दाइ र म बाटोमा हिँड्दा हिँड्दा भेटिएको। परदेशको ठाउँमा पनि दाइले मलाई यस्तो आफ्नै भाइ आफ्नै साथी जस्तो बनाएर राख्नुभयो।
भाइ जस्तो इमान्दार मान्छे, और सबैले चाहिँ खुस देख्न चाहने, आफूले नखाएर पनि अरूले खान दिने, बहुत ही दिमागदार, बहुत ब्रिलियन्ट टाइपको के एकदम हुन्छ नि, एक्स्ट्रा अर्डिनेरी भने जस्तो हुनुहुन्छ यहाँ चाहिँ। धेरै राम्रो लाग्छ यहाँसँग भने, एउटा नेगेटिभ थट भनेको छैन।
Hello everyone, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज भ्लगको स्टार्टिङमै तपाईँहरूले थाहा पाइसक्नुभयो होला सुभाष किन यति खुसी छ भनेर। भ्लगको स्टार्टिङ भन्दा पनि अब तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। म सुरुमा एकदम एक्साइटेड छु, किन भनेपछि अब घर जान पाउँदा एक वर्षको घर जान लाग्छु होइन। एक वर्ष घर जान पाउँदा अब खुसी त त्यही हो, अब लागि नै हाल्छ। अब फेरि अब धेरैजनाले नराम्रो कमेन्ट पनि गर्नु होला, एक वर्ष के अरे सरी एक महिना नहुँदै एक महिना ड्युटी गरेर किन घर जान लागेको, घर जाँदाखेरि के लगिदिने हो हजुरआमालाई, त्यो श्रीमतीलाई, भाइ बहिनीलाई भन्ने होला। अब त्यस्तै भयो, समय परिस्थिति अनुसार चल्न सक्नुपर्ने रहेछ। अब मेरो पनि रहर होइन, रहर अब भनौँ न एउटा बाध्यताले जा हो, तर जाने बेला पनि अब त्यस्तै एउटा बाध्यता जस्तै भनौँ होइन, एक्ज्याक्ट भन्न मिल्दैन। अब पुरा कुरा घर गएर गरौँला, के हो कसो, किन म घर जान लाएँ, एक महिना नोकरी गरेर किन जान लाएँ होइन। अब धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको थियो, एक महिना कमाएको पैसा त्यहाँनिर घुमेर च्वाम पारेर भन्नुहुन्छ होइन। त्यस्तो होइन, सबभन्दा अब एउटा काम हुन्छ मान्छेको। अब एउटा गर्मी भयो यार, मैले फेरि भिडियो बनाउन लाग्छु। अब भिडियो बनाउने बेला यिनी फ्यान स्यान सब यिनी एसी सेसी सबै बन्द गरेको छु। अनि त्यही भएर किनभने त्यो ज्यादा बाहिरको आवाज आयो भने भिडियो हेर्नेलाई मजा आन्न तपाईँहरूलाई, त्यही भएर मैले चाहिँ यो बन्द एकदम साइलेन्ट गराउँछु के। त्यही भएर मैले कुरा फेरि कता गएको थियो कता रुम्ट्यो, अनि त्यही भएर म घर जाँदैछु। अब त्यही हो, यहाँ अब मेरो यो झोला 1 2 3। अर्को कुरा नौलो कुरा के छ भनेपछि म घरबाट आउने बेला यो सुटकेस र यो झोला मात्र थियो, एउटा झोला थपिया छ एक्स्ट्रा भने त्यही हो। एक महिना मेरो परिवर्तन भने त्यही हो। अब अन्यथा नलिनु होला, अब आफ्नो आफ्नो समस्या मजबुरी हुन्छ, समयअनुसार चल्न सक्नुपर्छ है, समयलाई चिन्नपर्छ। त्यही भएर अनि सबै रेडी छ, म जानको मात्रै तयारी। अहिले लगभग तपाईँको 2, 2:30 भइसकेको छ। अनि यतातिर मेरो दाई हुनुहुन्छ, हेलो दाई भनिदिनु सबैजनाले, हेलो भनिदिनु यता सन्चै हुनुहुन्छ नि?
हेलो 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 गाइस, सबैलाई नमस्कार।
अब हाम्रो दाई फेरि अब हामी एक महिनासम्म लद्दाखमा बस्यौँ नि त, त्यही भएर उतातिर जुले भन्छ सबले, नमस्ते भने जस्तै, त्यही भएर जुले भन्न सिक्नु भएको छ, एकदम राम्रो।
जुले
जहाँ गयो तहीँको संस्कार सिक्न जरुरी हुन्छ होइन र, जस्तोसँग तस्तो गर्नुपर्छ, चोरसँग चोर, ढाँटसँग ढाँट, फटासँग फटा, सोझोसँग सोझो, इमान्दारसँग इमान्दार।
झोर्ले झोर्ले
त्यही भएर दाईसँग कति 10 दिन 11 दिन बिताइयो दाईसँग है। लद्दाखबाट आएको म 31 गते आएँ कि 1 गते आएँ अगस्तको होइन, त्यस्तै बिचमा आऊँ।
यस्तै एक दुई गते।
यत्रो दिन आज लगभग 9 गयो नि, लगभग 9-10 दिन 11 दिन समथिङ बस्यो एकदमै दाईको रुममा। फ्यामिलीहरू हुनुहुन्छ, होटेल पनि दाईको होटेल हेर्दै तपाईँहरूले देख्नुभयो, डेली हाम्रो भ्लग हेर्नेले दाईको होटेल पनि देख्नुभयो होला। दाईले आफ्नो व्यवसाय गरिरहनु भएको छ एकदमै। अब स्टाफहरू हुनुहुन्छ 6-7 जना जति, अरू स्टाफ पनि चाहिएको छ भन्नुहुन्छ, कोही हुनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म कमेन्टको अनुसार म तपाईँहरूलाई रिप्लाई गरेर भन्ने छु के हो कसो भन्ने। कोहीलाई भ्याकेन्सी चाहिएको छ भने खाली छ, स्टाफहरू चाहिएको छ। त्यही अब स्यालेरी चाहिँ आपसी कुरा हुन्छ होइन, छलफल काम अनुसार के कस्तो जान्ने छ हुन्छ। त्यही हो, धेरै खुसी छु दाइ त्यत्तिकै होइन, 10 दिनसम्म पनि काम नगरेर बस्नु, अरूको रुममा बस्नु भन्ने त मेरो लागि एकदमै सौभाग्यको कुरा हो। त्यत्तिकै दाइसँग हिँड्डो डुल्लो, कहिले कता लग्नुहुन्छ, कहिले पार्कतिर लग्नुहुन्छ, कहिले कता जानुहुन्छ, दाइले जे गर्नुहुन्छ त्यो मैले गरेँ क्या। दाइ सुत्नुहुन्छ भने म पनि सुतेँ, दाइले खानुहुन्छ भने मैले पनि खाएँ, दाइ जानुहुन्छ भने म पनि गएँ, दाइ ड्युटी जानुहुन्छ भने म पनि गएँ।
धेरै रमाइलो भयो।
दाइले हरेक कुराहरू जे गर्नुहुन्छ त्यो मैले पनि गरेँ होइन। दाइ त अब एउटा हिसाबले यहाँको त अब सब दोकान आफ्नै हो, यहाँको मालिक हो, तर उहाँसँगै एउटा मैले उहाँलाई अब दाइ भन्छु, तर उहाँले मलाई कहिले गुरुजी भन्नुहुन्छ, कहिले के बोस भन्नुहुन्छ, तर दाइ भएर पनि तर एकदम के यहाँले भाइ, म त उहाँको भाइ हुँ नि त, एजेक्टली अब उस्तो पऱ्यो भने त अझ बुवा आफ्नो बाउ बराबर भन्न पनि त्यो नसौला भन्ने छैन। उहाँले आफ्नै भाइ नभनेर दोस्ती जस्तो मान्नुहुन्छ कि मलाई खुसी लाग्छ। आजसम्म मैले यो ढाँट्दैन, साथीहरू यस्तो मान्छे जिन्दगीमा यस्तासम्म मान्छे भेटाएँ कि मैले अझैसम्म मेरो त्यस्तो साथी एकदमै के।
यस्तो हरेक चिज यो गरौँ भन्ने, यो खाऊँ भन्ने, यहाँ जाऊँ भन्ने, यस्तो गर्ने मान्छे अझसम्म पाएको थिएँ कि। पाउनु त पाएको एकछिनलाई 4-5 मिनट भनौँ न एक दिनलाई एकछिनलाई ल है ठिक छ म छु, ओहो हेलो हाई भन्ने कस्तो के छ कसो पाएको थिएँ। तर यत्तिको चाहिँ यत्तिको फराकिलो मान्छे, यत्तिको सबै कुराहरू के ल है ओहो भन्ने मनको कुराहरू के एकदमै दुइटाको कुरा मिल्ने कि यस्तो मान्छे अझसम्म पाएको थिएँ। हाम्रो सम्बन्ध यस्तै होस् मेरो दाइ, दाब्रे हात परो सरी होइन, सधैँ यस्तै यो हाम्रो यो सम्बन्ध छ नि दाइ एकदम अगाडि जाओस् अझै होइन।
नै नै ठिक छ, ठिक छ, केही छैन भाइ चाहिँ अगाडि अनाइको
हामीले हरेक कामहरू सकभरसम्म हामीले सँगै गर्न पाऊँ, जस्तो तपाईँ अहिले बिजनेस गरिरहनु भएको छ, भाग्यले साथ दियो भने होइन, म पनि तपाईँले गर्न लागेको काममा म पनि तपाईँसँगै त्यो सम्मेलन हुन पाऊँ होइन, दाइसँगै अगाडि बढ्न चाहन्छु। दाइले पनि एकदम धेरै माया गर्नुहुन्छ, मैले पनि एकदम धेरै माया गर्छु, दाइले एकदम सपोर्ट गर्नुभएको छ, म पनि दाइले मैले सक्ने गर्नेछु। म घर जाँदैछु अहिले है, लगभग 10-11 दिन बसेर, त्यही हो खुसी लाग्छ। धेरै धेरै धन्यवाद मेरो दाइ है। परदेशको ठाउँमा पनि दाइले मलाई यस्तो आफ्नै भाइ आफ्नै साथी जस्तो बनाएर राख्नुभयो, एकदम खुसी, हरेक कुराहरू सँगै के भनेर म साध्यै छैन। तपाईँहरूले देख्नु भएको छ भ्लगमा एकदमै रमाइलो कुराहरू, रमाइलो त्यो पलहरू बित्यो। अब फेरि पनि समय छ, उमेर बाँचे छ भने होइन, उमेर त टन्नै छ, कालले त अगाडि पछाडि कसैले भन्दैन होइन, तर पनि भगवान्ले नसुनुन्, अझै टन्न उमेर छ, हामीले हरेक कुराहरू सँगै अझै कामहरूदेखि लिएर हरेक कुराहरू सँगै गर्न पाऊँ। अब जान्छु दाइ है। अनि आज फेरि यस्तो दाइले मलाई लैछाड्नु त आज सन्डे हो, सन्डेको दिन एकदमै काम चल्छ होटेलमा, अनि त्यही भएर होटेलमा स्टाफहरू पनि कम छन्।
ठिक छ।
तपाईँहरूलाई मैले भनिसकेँ होटेलमा स्टाफहरू अझै 4-5 जनाको खाँचो छ होइन। आज काम एकदम चल्छ, फ्राइडे सटरडे सन्डे फेरि एकदम काम चल्छ, तपाईँहरूलाई पनि थाहा होला कतिपय होइन, होटेल गर्ने मान्छेहरूलाई थाहा होला। त्यही भएर दाइले मलाई सक्नु, म एक्लै जान्छु। तर अस्ति त हल्का ठगिएको थियो, अब ठगिन्न, किनभने दाइले पहिले चाहिँ चिनाएको एकजना अटो ड्राइभर छ, त्यसलाई ऊ भनिदिनुहुन्छ, त्यसले सही सलामत लगिदिन्छ। त्यही हो। अब म फेरि तल केटाहरूसँग नै मिल्छु है। अब यत्रो दिनसम्म सँगै बस्यो, माया लाग्छ नि त, जे भए पनि इन्सान हामी फेरि नेपाली हो कि, हामी अरू जस्तो मन हुन्न, हाम्रो मन कोमल हुन्छ होइन दाइ।
ठिक
त्यही हो, हुन्छ दाइ है।
ल भाइ एकदम शुभ शुभ यात्रा छ।
अब
बाँकी चाहिँ तिम्रो चाहिँ तिमीले टेकेको हरेक पाइलामा राम्रो होस्, शिखर चुमुन्।
एकदम
बाँकी चाहिँ तिमीसँग बस्न घुम्न भनौँ, तिमीले पनि धेरै चिज मलाई भन्यौ, मैले पनि तिमीलाई चाहिँ धेरै भाइ जस्तो मान्छु।
एकदम।
तिमीले मैले फर्स्ट टाइममा हेर्दा बित्तिकै चाहिँ इम्प्रेस भएर गाइस भाइले चाहिँ एकचोटि ले ल
तर दाइ यो मलाई याद आयो, मैले एउटा कुरा भन्न बिर्सेछु, के भनेपछि दाइ र म बाटोमा हिँड्दा हिँड्दै भेटिएको। जब म इन्डिया आउनु लागेको थिएँ नि, दाइले मलाई हेर्नु भाइ कहाँ जान्ला भनेपछि म लेह लद्दाख जान्ला, भाइ म पनि जान्छु, हुन्छ दाइ भनेर हिँड्या। त्यहाँबाट सुरु भएको हाम्रो सम्बन्ध, अझै अब्बल अझै माथि जाओस्, दुनियाँ चकित परोस् भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। यो हाम्रो सम्बन्ध म चाहिँ बिग्रोस् हाम्रो सम्बन्ध ओहो भन्ने दाइबाट केही कुरामा मन मेरो दुखेको छैन। दाइले यति हेल्प गर्नुभएको छ नि, त्यो मलाई मात्र थाहा छ कि माथि भगवान्लाई थाहा होला कि यहाँलाई थाहा होला। बस भगवान् छन् भने भगवान्लाई थाहा होला है, अब भगवान् कसैलाई देखेको छैन।
फुलै भन्छ नि त के फुलैको आँखामा फुलै संसार काँडा संसार भने जस्तै राम्रो हेर्नेले राम्रो हुन्छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हो।
र चाहिँ सबै नेपालीहरूको एउटै कहानी हो। हामी चाहिँ देश विदेश भाइले पनि धेरै भिडियोमा भनिरहनुहुन्छ, हामी चाहिँ अब आफ्नो स्वदेशमा बसेर नहुने नपुग्ने जस्तो चाहिँ असम्भव जस्तो सिजो छ, त्यसले सम्भव कसरी बनाउने र हामीले चाहिँ यो दुःख कष्ट सबैले छ हो कि होइन, सबैको कहानी हाम्रो एउटै हो, दुःख पाइन्छ नेपालीको कहानी।
हो कमन हाम्रो नहुने हो, छ सब एउटै
अब त्यसमा 10-20% चाहिँ अब हुनुहुन्छ होला एजुकेटहरू, अब अगाडि चाहिँ भिजन भएकाहरू छन्, त्यो पनि राम्रो कुरा हो, उनीहरूलाई धेरै धेरै धन्यवाद छ। तर चाहिँ धेरै म्याक्सिमम् चाहिँ हामी जस्तै दुःख मिल्दो कहानीको मिल्दो जुल्दो के सबै दुःख पाएका, स्कुल अब यस्तै पढ्ने, नेपालको खेत के भन्छ काल्ला यता कुटो कोदालो गरेको सबैले चाहिँ सोत्तर घाँस स्याउ त्यस्तै गरेको सबैको हुन्छ।
हो। खेत काल्ना कुटो कोदालो सबै त्यस्तै
म भाइसँग चाहिँ धेरै इम्प्रेस छु, भाइ जस्तो इमान्दार मान्छे, अगाडि बढ्न चाहने, एउटा चाहिँ अरू सबैले चाहिँ खुस देख्न चाहने, आफूले नखाएर पनि अरूले खान दिने त्यस्तो भएको यहाँलाई फर्स्ट टाइम देखेर चाहिँ इम्प्रेस भएको कि यस्तो मान्छे पनि नेपालमा रहेछ यार, यहाँ मान्छे त कहाँ भेट भयो मलाई यार, यस्तो मान्छे त हामीले धेरै माथि उचाल्यो होइन कसम।
हो। दाइ उचाले त होइन नि।
म चाहिँ होइन धेरै नेपालीसँग हिँड्ने घुम्ने, हामी यो त होटल लाइनमा चाहिँ होटल इन्डस्ट्रीमा हिँड्न लागेको मलाई 15-20 वर्ष भयो। त्यहाँ आजको डेटमा तिमी जस्तो मान्छेसँग मिल्न पाएँ मलाई धेरै खुसी छ। सिक्नुपर्छ, अगाडि बढ्छु अगाडि जान्छु भन्नेले हामीले चाहिँ तल खुट्टा तानेर तल झार्ने होइन। अब साथ सपोर्ट गर्न नसकेका पनि चाहिँ अब जान दिने हो, उहाँले चाहिँ हामीले ब्लक गर्नुहुन्न। चाहिँ सबैले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भाइ चाहिँ धेरै बचपनदेखि एउटा यहाँको सपनाहरू छ, यहाँले पनि सपना पुरा गर्नु पाउनुपर्छ। हामीले चाहिँ साथ सपोर्ट नगरिका पनि यहाँलाई चाहिँ खुट्टा तान्ने काम नगरौँ, हो कि होइन?
वाह वाह।
म चाहिँ यो भन्न चाहन्छु। यहाँ चाहिँ म पनि इम्प्रेस छु यहाँसँग, यहाँको भिडियोहरू मैले नै भर्खर हेर्न लागेको, पहिलादेखि हेरिरहेको।
तर यहाँ चाहिँ जहाँ जाँदाखेरि पनि जसले पनि हाम्रो अहिले भर्खर मामा घरतिर गइयो, यता सानी आमा घरतिर मेरो साथीहरूसँग जाँदाखेरि धेरै पपुलर, नेपालमा नमात्र भएर इन्डियामा पनि धेरै पपुलर। यहाँलाई चाहिँ सबैले चाहिँ चिन्ने, तपाईँ त हो नि त सीता सुभाष भनेर यहाँको चाहिँ भिडियोहरू पनि छ, एल्बमहरू पनि छ, हजुरहरूले अझै माया गरिदिनु होला। भाइसँग छुट्टिने बेला मलाई नि एकदम नराम्रो लागेछ, अझै बसौँला भन्ने विचार थियो, अब जान लाग्यो फेरि आऊ होइन।
Thank you so much दाइ, thank you. केही छैन, फेरि समय समय छ नि दाइ हामी हाम्रो पास।
अब तिम्रो लागि तिम्रो दाइ हो होइन, जब मर्जी आऊ, सँगै बस्ने, नेपालतिर पनि भेटौँला, फेरि उतातिर पनि केही हाम्रो प्लानिङहरू, योजनाहरू, घुमफिरहरू होइन, ट्राभलिङहरू सँगै गरौँला लाइफमा।
एकदम दाइ, वा एकदम दाइ। हजुर
धेरै मजा आयो।
एकदम।
म त ले पनि तिमीसँग बस्ने भनेको थिएँ, त्यहाँ बस्न पाइनँ, अलिक टाढा टाढा थियौँ हामी।
अलिकति टाढा टाढा बेला बेला गइरहन्थेँ म दाइ।
दिल्ली आएर तिमी बस्यौ, फेरि म पनि आइएँ, तिमी नै आएछ दिल्ली आएर।
एकदम जस्तो हामीले उहाँ प्लानिङ गरेको थियौँ दाइ, यस्तो भने त्यो भयो कि पुरा भयो।
दिल्ली आएर एक दुसराको बारेमा जान पहिचानहरू, कुनै कमी कमजोरीहरू हेऱ्यौँ, धेरै खुसी लाग्यो मलाई।
हो
यस्तो भाइ चाहिँ नेपालमा चाहिँ मलाई त यहाँ त कसम त तपाईँहरू त यदि बस्नु भएको छैन होला, घुम्नु भएको छैन होला, एकदम बहुतै दिमागदार, बहुत ब्रिलियन्ट टाइपको क्या, एकदम हुन्छ नि एक्स्ट्रा अर्डिनेरी भने जस्तो हुनुहुन्छ यहाँ चाहिँ। धेरै राम्रो लाग्छ यहाँसँग पनि, एउटा नेगेटिभ थट भनेको छैन, यस्तो मान्छे यहाँ चाहिँ।
हो ओ दाइले।
ल भाइले साथ सपोर्ट गर्नुपर्छ है।
ल हस् दाइ, हुन्छ है।
बाँकी हामी भेटौँला। मलाई तिमी बस भनेको मान्दैनौ, जाने भनिसकेर ठिक छ, मेरो भाइले छोडिदिन्छ, म छोडिदिन्थेँ, फेरि हल्का म यतातिर रेस्टमा छु होइन र।
ल अब जान्छु, हुन्छ दाइ। ल ल हस् दाइ, गर्मी छ नि दाइ लास्टै, जाने दिन आइगयो, फेरि भेटौँला नि त होइन।
के गर्ने, बस्ने भन्दा भन्दै अब छुट्टिने बेला आयो है। ल बाँकी नेपालतिर भेटौँला।
यो मित्रता भनेको।
ल God bless you, God bless you. ल राम्रो जानुपर्छ है।
Thank you so much दाइ। हस् के छ के छ नि जुत्ताहरू दुई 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 जोड, तिन तिन जोड, सुटकेसैभरि कपडा। ओहो यसलाई एकछिन यार दाइ यार, यो त यसलाई यस्तो
तलसम्म त म छोडिदिइहाल्छ केटाहरूले,
छोडिदिइहाल्छ नि तल केटा। अब यसलाई छड्के
झोला त चारवटा भयो भने
ओके, अब यस्तो गराएर ल यस्तो गरेर यस्तो हिँड्ने तल होइन दाइ। ल हुन्छ दाइ, ल बाई है।
अँ त्यही हो।
ल हस्, आफ्नो ख्याल गर्नु है।
ल हस्, बाई बाई। ल ल राम्रो जानु।
ल
ल टेक केयर।
अङ्कलजी म जान लागेँ है, काममा बिजी हुनुहुन्छ, लैछाड्नुहोस् भन्न हुन्थ्यो, बिजी आज फेरि सन्डे है, राम्रोसँग आफ्नो ख्याल गर्नु होला है।
हजुर, ल शुभ यात्रा। म हल्का बिजी, आज सन्डे पऱ्यो। ल
अनि त्यही हो, आन्टी हल्का बिरामी, के अरे बाबु बिरामी रहेछन्, ट्याक्क बाबुलाई अब के कस्तो ट्याक्क अब अस्पताल अस्पताल के गरिरहनु भएको छ, राम्रोसँग ख्याल गर्नु होला है।
हजुर हजुर,
त्यही हो, फेरि भेटौँला नेक्स्ट टाइम है, कामको टाइममा मैले धेरै डिस्टर्ब गर्न चाहिनँ मेरो दोस्त।
ल
ल अब कुनै टाइम भेटौँला है, राम्रोसँग बस ल।
ल ल
अब जान लागि रातो भइरहेको छ के गर्ने, काम त गर्नै पर्यो। मोमोज बनाउँदै हेर्नुहोस् है गाइस, अब के गर्ने ल है। ल ल हात मिलाम, दाब्रे हात पर्यो अरे, यस्तो गरौँ ल अङ्कलजी है।
ल
ल हाम्रो त आशीर्वाद पाउँछौँ क्या, हामीलाई आशीर्वाद दिनु होला राम्रो है। हाम्रो मोटे भाइ छन् यतातिर, मोटे भाइसँग मिल्नु। मेरो भाइ म जान लाग्यो ल, ढिङ चिकन।
ल
ल राम्रोसँग आफ्नो ख्याल गरेँ है, बिन्दास भए, पैसा धेरै नराम्रो चिजतिर खर्च नगरे ल, डिपोजिट गर भन्ने जान्न के।
त्यस्तो त नभने।
ल है भाइ।
ल।
हाम्रो अर्को भाइ कहाँ गयो, कहाँ जान लाग्यो भाइ तिमी फेरि?
यता सामान लिन जान लागेको।
हो र, म त जान लाग्यो नि, तिमीले भन्थ्यौ दाइ सँगै जाम्ला भन्थ्यौ, अब के गर्ने, अब आफू त जान लाग्यो, राम्रोसँग बसेँ, आफ्नो ख्याल गरेँ है।
हजुर हो, ल ल Okay okay.
ल म गएँ है। अब सबैसँग भेट भएँ म, अब चाहिँ म जान्छु गाइस है। अब कश्मीर गेट भेटौँला, अब अटो अलि अगाडि गएर चढ्छु। अब कश्मीर गेटको गाडी गएर टिकट काट्ने हो अनि जाने हो। एक्लै छु, झोला सुटकेस ब्यागहरू सब रेडी। अनि यहाँ जाम लागेको छ अगाडि, जाम लागेको कारणले हामी अड्डी राम्सु भन्ने नि लास्ट छ यार, कुरै नगरौँ। रोड डबल त्रिपल छ हेर्नु न, ऊ तलबाट नि हिँडिरह, माथिबाट नि, अनि माथिबाट मेट्रो हिँड्छ माथिबाट, फेरि सिस्टम यस्तो हुन्छ यहाँको। यहाँ फेरि जे चिज पनि सिस्टमले चल्छ नि त, नेपाल जस्तो होइन, होइन र, जब मर्जी चाहे तब। तर यहाँको ट्राफिक रुल्स चाहिँ हुने रहेछ, हेलमेट लगाए नि भयो नलाए नि भयो, जो जहाँ त्यहाँबाट गयो नि भयो नगयो नि भयो, रातो बत्ती बालेपछि अड्डिने, नत्र उही त अड्डिनु लन्किहाल्छ। 180 होइन, चलो 200 दे दिया, चलो मौज करो आप, मैं ब्याग लगता हूँ, ब्याग लेके जाता हूँ। यो ब्यागले लास्ट डिस्टर्ब गरेको छ यार गाइस, यो धेरै।
बोल दो भाइ को बोल।
ओके ओके ओके, कोही बात नहीं, कोही बात नहीं, हो जाएगा। अब अफिसमा जान पर्यो, ऊ पारिनिर, त्यहाँ गएर टिकट कन्फर्म गर्नु पर्यो। अब अस्ति पैसा लुट्यो, आज त बबाल भयो। आज मलाई हल्का मन आत्तिएर हल्का टाढा लाग्यो यार, मन आत्तिएर के, किनभने टाइम छैन नि त, सिट पाइने कि नपाइने फेरि यार, झ्याउ हुन्छ जामै त।
सर्वप्रथम जिडियो मार्केट, यसमा चाहिँ कपडा सपडा सब पाइन्छ। अलि भित्रतिर छ अफिस फेरि। अब म तैँ जानेवाला छु। झोलाले यार एक वर्ष विदेश बसे जस्तै झोला हाल्न छ। एक महिना पनि यार बसेको छैन होइन। झोला भन्ने हो नि यहाँमा टुक्नु यति छ कि पहिला सिधा तिर जाउँ है। टिकट काटिङ शीतल भयो होला यो है। फाइनली म आइसकेको छु। मान्छे यति धेरै हुनुहुन्छ। टिकट हेरौँ खाली छ कि छैन। ओहो हो हो, यति धेरै मान्छे हुनुहुन्छ यहाँनिर। मैले बिहानै फोन गरेको थिएँ तारा अङ्कललाई।
कहाँ जानुपर्ने?
घोराई घोराई ए ढोक गरम।
आराम बाबु।
हजुर, नाम चढाएको चढाएन मेरो लिस्टमा हेरौँ त यहाँनिर सर र सुभाष विश्वकर्मा। अनि उसले नि फोन गर्ने, के अरे प्रेम दाइले नि फोन गर्नुभयो। के छ कस्तो छ, कति नम्बरको सिट छ? मैले बिहानै 7 बजे फोन गरेँ तारा अङ्कललाई।
सुभाष हो?
हजुर सुभाष, एकदम राम्रो सिट, झ्यालको सिट है, ट्याक्क झ्याल त हो नि त, अब खोल्न मिल्दैन, त्यही पनि अलि उल्टी आउँछ कि मलाई फेरि छोरी मान्छेलाई जस्तै।
कहाँ जाने बाबु तपाईँ? कहाँ जाने हो? दिपक केसीले तपाईँलाई फोन गरेको। यता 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 जाने, यता यता।
भाइ घर फर्किन लाग्यो त?
हजुर घर फर्किन लागि गएको हेर्नु, भिसा पास भयो कि मेरो।
लाइक गरिरहन्छु।
ए ल धन्यवाद, खुसी लाग्यो। उहाँले चाहिँ मेरो भिडियो हेरिरहनु रहेछ है। ल धन्यवाद। कति नम्बरको सिट छ?
मैले फर्स्ट कमल दा प्याङ्किनको।
लगेज यात्रु सङ्ख्या 1
ट्रेन त यति छ, तपाईँ अगाडि खसाएको छ, टाढो खसाएको छ र।
बीको लास्ट हो
लास्ट होइन भाइ, त्योभन्दा पछाडि त 15, 16, 17, 18, 19, 20, 21।
14, बीको 14।
हेलो।
ल ठिक छ। फाइनल्ली मैले टिकट काटिसकेको छु। बीको 14 नम्बर परेको छ लास्टतिर। अब लास्टै लेट गरेको, बिहान फोन गर्न त कति बजे भनेपछि 7 बजे फोन गरेँ। अब फोन गरेर मात्रै हुन्न फेरि होइन, सिस्टम फेरि त्यो पनि छ अरे, मान्छे चाहिँ देखिनै पर्छ अरे। त्यही भएर म चाहिँ ढिलो गरेँ। अब दाइहरूसँग यताउता कहिले कता गयो कहिले कता गयो घुम्दा हल्का लेट भयो। त्यही भएर बीको 14 नम्बर काटिएको छ। अनि जाने समय फेरि ल 5:30 बजेको छ। अब यताउता गर्दा 6 बज्छ अरे, त्यही हो। अनि यहाँबाट लाग्छ कि हाम्रो यो जहाँ भिड छ नि, हो यहाँ यो टिकट काउन्टर यहीँ हो, दाङ जाने बसको त्यो टिकट काउन्टर 1900 रहेछ, 1900 भार हो है टिकट। उता त महँगो होला सायद, उता नेपालदेखि यता आउने, यताबाट हल्का सस्तो हुन्छ। त्यो एक्लै छु, अलि जाँदा जाँदा बाटोमा कोही साथीहरू भेटिनुहुन्छ भेटेपछि झन् रमाइलो हुन्छ। अहिलेसम्म एक्लै छु। यतातिर फेरि साथीहरू छन् त छन्, यतातिर हाम्रो उतै गाउँतिर जाने दाङतिरको। अनि त्यही हो, खुसी लागिरहेछ। अब इन्डियाको भिसा सक्यो एक महिनाको, अब फेरि थप गर्न परेको थियो। थप गर्ने मन त लागिरहेको थियो होइन, बुवाले थप गर थप गर त भन्नुहुन्थ्यो, यसो मैले थप नगर्ने भने अब हेरौँ कस्तो हुन्छ। पहिला जाम गएर नेपाल फेरि फर्किन पनि सक्छु। मुडै त हो सबै कुरा, पैसा धेरै कमाउनु हुन्न क्या, पैसा भन्ने चिज त त्यस्तै हो, मरेर लाने केही होइन। मेरो भनाइ फेरि त्यो छ, भन्ने मात्रै, त्यो फेरि भनाइमा मात्र सीमित हो। फेरि पैसा त चाहिन्छ, एनी how लाइफमा पैसा जसरी भए पनि चाहिन्छ। अब माया पिरतीले चल्दैन, त्यही भएर म घर जान लाग्छु। ल गाडी चाहिँ अब उता कश्मीर गेट यही हो, अनि पार्किङ उता पछाडि यो मलदेखि हल्का पछाडिनिर छ। फेरि त्यहाँ फेरि हिलोले यति छ अरे, यति हिलो। अब बर्खा छ नि त अहिले, त्यही भएर बस यहाँनिर आउँछ अरे। यहाँनिरबाट हामी बस्छौँ गाडीमा। झन् यतातिर हिलो छ भनेर झन् उतातिर आउँछ भनेर आउन यस्तो भरोसा गरेर त लास्टमा यतै आउन पर्यो। यो हिलोबाट कसरी जाने होला उता भित्र? ए गाह्रो छ। कश्मीर गेट पो हो र यो त, पानी आएर बर्खा लाएर हिलो कचडा हुन त। अब कबाडी फ्याँक्ने ठाउँ हो यो होइन, तर यसलाई व्यवस्थापन गराउनु भएपछि राम्रो हुन्थ्यो। अब व्यवस्थापन ठुलो भएपछि हुन्छ होइन दाइ?
हजुर हजुर।
तर यस्तै भए पनि जान पर्यो जस्तो भयो भने सकुशल पुगे भयो। त्यही पनि ब्याक आउँछ गाडी अहिले, त्यस्तो बात होइन, हिलो हिलो जान पर्दैन फेरि।
आउँछ आउँछ आउँछ, हिलो हिलो जानु पर्दैन।
ए अलि पछाडि आउँछ, पछाडि त फेरि सुक्खा छ, अलिकति कागजहरू अलिअलि हिलो त लगाइहाल्छ नै हिलो भएको ठाउँमा होइन। अब यहाँ सामानहरू राख्ने सबैजना जानु लाग्नु भएको छ नेपाल।
हजुर।
तिज आइरहेछ, भिड छ के, गाडी पेल छ, किनभने तिज आएको छ।
भएन भनेर तिहार दसैँ पनि आइरहेको छ। एक महिना अगाडिबाट घर जाने जमर्को सबैजना। हो, ह्यान्डसम पो देखिनु भयो त तपाईँ त, ह्यान्डसमै हो मान्छे त। म त मेरो पछाडि को हो यति ह्यान्डसम भन्ने नि भन्ने तपाईँ हुनुहुँदो रहेछ। ल ठिक छ।
अब नेपाल जाँदैछौँ, त्यही खुसी लाग्छ।
हो, नेपाल जानु नै खुसी हो क्या, परदेशीलाई आफ्नो देशमा जान एकदम पुरा खुसी लाग्छ, उत्साह लाग्छ।
हजुर हजुर, बस उत्साह जागेको हुन्छ। अनि
हो, ठिकै छ।
दिनुभयो मम्मी कि दिनु त्यही त यहाँ दिनुभयो कि नै?
कुन ठाउँ हो तपाईँ?
हामी नेपाल जाँदैछौँ। पैसा दिनुभयो मम्मी?
हजुर, मलाई देख्नु भयो हो? हजुर, कतै देख्नुभयो होला अब यता नि। हजुर हजुर, हो, मेरो यता घोराइदेखि 25 किलोमिटरभित्र। हजुर हजुर, ल हुन्छ, सँगै जानुपर्छ है सबैजना। ल हामी दाङ जाने सबै यात्रुहरू हो एसीवाला बसमा। तर हल्का हिलो छ पछाडि, हल्का दुःख लागेको छ, तर पछाडि आउँछ अरे भन्ने सुन्नमा सुनेको छु, हेरौँ कस्तो हुन्छ।
हजुर।
ए ल ठिक छ, ठिक छ, ल वेट गरिरहेछौँ हामी। पसिना भन्ने हो भने गर्मीले एकदमै पुरै पानी चुहिए जस्तो चुहिरहेछ। औषधि खाइसकेको छु, मलाई रिङ्गाट लाग्छ नि त, दुईवटा गोली एकैचोटि खाइदिएँ। 14 नम्बर छ यार। ल दोस्ती आमै, झोला 14 नम्बर कहाँ हो यार, त्यो हेर्नुपर्छ हामी। बीको 14, हामी चाहिँ मेरो सिट पार्टनर ए 14 15 है, म 14 हो कि 15 छु, यिनी 14 यस्तो यस्तै छौँ। कहाँ नि हेर त, 14 बी, ए बड्डा 13 14 बीको भनेस् त। ए त यो हाम्रो यो र योमा एउटा लास्टदेखि तेस्रो रहेछ यार। फाइनल्ली हामी गाडीमा बसिसकेका छौँ। मेरो अब मैले अघि नै भनिसकेँ, मेरो सिट पार्टनर यहाँबाट नेपालसम्म, मेरो गाउँदेखि थोरै माथिनिर यिनको गाउँ, म मेरो गाउँ नपुग्दासम्म यिनीसँग हुन्छु, सँगै यात्रा हुन्छ हाम्रो। यिनी पनि एक्लै, म पनि एक्लै। यिनको 15, मेरो 14 नम्बर सिट लास्टतिर छ। हामीदेखि पछाडि 3वटा सिट खाली, यस्तो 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 होला। जे होस् यात्रा राम्रो होला जस्तो छ। मैले दबाई खाएर रेडी भइसकेको छु, किनभने मलाई रिङ्गाट लाग्छ, उल्टी आउँछ नि त, पानी पनि पियाएको छैन, यहाँ पुरा मोलो मोलो भइरहेछ। त्यही हो, ब्लग चाहिँ कन्टिन्यू गर्नु भएको जतिलाई एकदम thank you so much भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी भेटौँला भोलि बिहान, हामी नेपाल पुग्छौँ, नेपाल घोराइदेखि भेटौँला बिहान भोलिको ब्लगमा। सबैजनाले माया गरिदिनु होला। सो सबैजनालाई धेरै माया छ, सपोर्ट गर्नुहोला। सी you tomorrow ल।